Chips.
Chips खाएर हुन्छ? ल छिटो आऊ, माम खाना यसै लगाइसको।
Not now. I still have to finish this and make a TikTok. Yeah.
बाबा पनि आइसकिसकेछ कामबाट।
अनि तिम्रो आमाले माम खान बोलाइरहेछ, तिमीहरू उठेर गइहाल न माम खान। टिभी हेरेर, यो जङ्क फुड खाएर, यताउता गरेर, ल्यापटप हेरेर, आइप्याड हेरेर हुन्छ? लु गइहाल त, उठ। फर्कन भनेको सुन त, छिटो। फेरि भनेको सुन्दैन। जुरुक्क उठिहाल भने कन्सिर तातेर आइसक्यो भने तिम्रो कन्सिर सब उखालिदिन्छु नि।
Wait, just let me finish this round.
तुरुन्त उठ भनेको फेरि। आमाले कतिचोटि बोलाइसकेको छ, आमा ठुलोको कुरा सुन्नु पर्दैन?
Later.
भने सुन्दैन फेरि, जुरुक्क उठिहाल नि फेरि। दिनभरि काम गरेर गलेर आइन्छ, उनीहरूको जहिले जहिले काम चाहिँ यस्तै मात्रै हुँदो रहेछ। सबै केटाकेटीलाई चाहिँ तिमीले नै बिगारेको हो।
फेरि हेर न, मैले कसरी बिगारेँ?
कसले बिगारेर त तिमीले नबिगारेको?
सबै कुरा मैले बिगारेको हुन्छ? सबै मेरै दोष हुन्छ त?
तिम्रो दोष नभए कसको दोष हुन्छ त?
जतिखेर पनि मलाई नै दोष दिने, जेमा पनि मैले चाहिँ बोल्नै नहुने।
दुईटा केटाकेटी छन्, दुईटा केटाकेटीलाई खाना खुवाउन यताउता गर्न त्यही पनि नसक्ने।
म पनि त भर्खर कामबाट आएको नि, कामबाट आएर यत्रो खाना रेडी पारेर सबैलाई रेडी गरिरहेको छु। अनि ती बच्चाहरूलाई चाहिँ तपाईँले चाहिँ जे मागो त्यही खुरुखुरु दिन्छ नि, त्यो त्यस्ता साना बच्चाहरूलाई फोन मागो फोन ल्याइदिने, अनि गेम मागो गेम ल्याइदिने, ल्यापटप ल्याइदिने, त्यस्तो पनि हुन्छ? अति गर्नु हुँदैन क्या।
अब हेर्न मन गरेका छन्, त्यो त कन्ट्रोलमा राखेर पो हेराउनुपर्छ त।
अब माने नि, लु गर्नु, अब आफ्नो छोराछोरीले आफै कन्ट्रोल गर्नु, म त सक्दिनँ, म त वाक्क भइसक्यो यो घरमा पनि।
हेर न फेरि सँगसँगै बाजेको ल बोल्ने स्वभाव पनि छैन फेरि, कोसँग कसरी बोल्नुपर्छ भन्ने थाहा छैन।
सबैका कुरा सुनेर। हजुर चाहिँ होइसिन्छ नि, सबै छ विचारले, मलाई चाहिँ जहिले पनि यस्तै हुन्छ।
जे गर्नु छ गर अब।
हजुरले गरेछु, म के पनि गर्दिनँ, म गएँ अब।
रातो चिया हो?
हो।
धन्यवाद।
ल स्वागत छ बाबा। सुनिसो न।
हजुर।
हामी यसरी रिसाएर हुँदैन क्या, सानो सानो कुरामा हामी दुईजना भनेका त भनौँ न लामो यात्रा गर्नु छ यी केटाकेटीका निम्मा, यी सानातिना कुरामा अल्झिनु हुँदैन। मलाई त कस्तो वाक्क दिक्क भइसक्यो क्या। यहाँ हेर्नु त यी केटाकेटीहरू खै के हुन् के हुन्, न नेपाली बोल्छन् न केही चाडपर्व, यो भाषा धर्मका बारेमा त जिरो नै छ यिनीहरूको त। न भनेको मान्छन् न आफन्तलाई चिन्छन्। हिजो अस्ति हजुरआमा हजुरबा नेपालबाट आउँदाखेरि ल हेर्नु त, 6 महिनाका लागि आउनुभएको, एक महिना पनि नबसी जानु पर्यो। यिनै नाति नातिनाको लागि आउनुभएको, उनीहरू पटक्कै नेपाली नै बोल्दैन, अनि के गर्नु, त्यस्तो भयो। हेर्नु त, म त दिक्क लागेर आइसक्यो यी केटाकेटीदेखि, के गर्ने होला।
ठिकै छ, अब धेरै चिन्ता लिएर पनि काम छैन। अब हाम्रो यहीँ सेन्ट्रलभिलमै नेपाली पाठशाला छ नि, अब हामीले त्यहीँ बच्चालाई त्यहाँ नेपाली पाठशालामा लगाइदिनुपर्छ। अनि आफूले घरमा पनि अब बच्चाहरूसँग नेपाली मात्रै बोल्ने, अब उनीहरूलाई अब टिभी, आइप्याड, फोनतिर चाहिँ अलिकति कम चाहिँ अब टाइम दिन लगाउने, उनीहरूलाई बढी आफूले पनि टाइम दिने। अब काम घर काम घर मात्रै नभएर कामलाई चाहिँ अलिकति पर राखेर बच्चाहरूलाई बढी चाहिँ टाइम दिनुपर्छ।
त्यही भने हेर्नु त, हामी खालि दुवैजना काममा कस्तो व्यस्त भएछौँ है, थाहै नपाइकन। हेर्नु त यी केटाकेटीहरू।
ठिकै छ, जे भइहाल्यो भइहाल्यो। अब सोचेर अब एकदम दिमाग लगाएर चाहिँ काम गर्नुपर्छ। बच्चाहरू बनिन्छन्, यो गिला माटा हुन्, गिलो माटालाई जसो गर्न पनि सकिन्छ। हाम्रो भाषा र वेशभूषा।
बाबु, आज पाठशालामा के पढ्यौ?
मामा मेरो परिवार पढेँ।
हो, ल पढेर सुनाऊ त।
र वेशभूषा।
अर्पण हो। म अहिले 8 वर्षको भएँ।
भूषा।
म 3 कक्षामा पढ्दैछु। म